अध्यक्षज्यू, अब यो सरकार फेरबदलको फेरि चर्चा सुरु भएको छ, यो के सरकार परिवर्तन हुन थाल्यो हो?
अहिले सरकार फेरबदल भन्दा पनि परम्परागत कोही परम्परादेखि परम्परा धान्ने गरी केही न केही त ल्याउनै पर्छ भनेर यो नीति र कार्यक्रम प्रस्तुत गर्ने काम गरेको छ।
अहिले डाउन गर्नु न। बुम तल। बुम समाइँदैछ। अलिकति दिउँदै ल्याउनु। ल ठिक छ, ठिक छ, ठिक छ।
यसले विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यस यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरामा